बाबु नानीहरू, पहिला हामी यो भिडियो हेर्ने अनि यसको फन्नी कमेन्ट पढ्ने ल।
र सालीलाई 1 लाख रुपियाँ नदी जुत्ता दिने कसले ऋण हालिदिने लु त?
अनि म लिने हो, मलाई त मतलब छैन। त्यो पनि हालिदिन्छ नि त, के जान्छ। Thank you very much भेनाजु।
ल सुरु गरौँ।
दिदी बेच्ने नयाँ तरिका। 1 लाख खोजेको होइन, एक ठ्याक खोजेको हो फतौडीले।
मजनू, क्या कर रहे हो तुम? किसी को भी फोन करते हो, कुछ भी मांगते हो।
पैसा भए सालीले बैस बेच्ने देखियो।
होइन होला, के हो?
यस्तो अपराधी साली कसैलाई नपरोस्। अब सालीलाई गाली मात्र गर्ने कि फलो पनि गर्ने तपाईँहरू मलाई? यो दिदीलाई चाहिँ सन्चो नभएर एकास मात्र भात खाँदै हुनुहुन्छ अरे है। यो भिडियो हेरेर यसको फनी फनी कमेन्ट पढौँ त।
सन्चो नभएर भातै छिर्दैन साथीहरू, त्यही भएर थोरै ल्याएको एक गाँस मात्रै खान कोच्न लागेको क्या, तल छिर्दैन, त्यही भएर जबरजस्ती कोच्न लागेको।
सन्चो हुँदा चाहिँ कति खानुहुन्छ त दिदी? त्यो भात होइन, को हो भात भन्ने? यो त भकारी हो। यो खाएको होइन हजुर, घिचेको हो।
मजा आया।
यति खाएपछि त कि आर कि पार हुन्छ, पिर नगर्नु। यो दिदीलाई कसैले पनि घरमा पाहुना नबोलाउन आग्रह गर्दछु। हनुमानजीले पहाड उचालेको याद आयो मलाई। यस्तै यस्तै भिडियो हेर्नको लागि फलो, लाइक, सेयर गरौँ त गाइज। गाइज, पहिला यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट पढ्ने है।
एक दुईजनालाई देखाउनु छ साथीहरू, देखाकै हो, मैले देखाकै हो, यो देखाकै हो।
रुको जरा, सबर करो।
देखाकै हो भने हेरिदिए हामीले पनि। देख्यो बोक्रा बाहिरबाट पनि छर्लङ्ग देखे, खाए लाग्दो रसिलो रहेछ डाँठी। देखे मैले देखे, जुम गरी गरी हेरे। धन्यवाद देखाउनु भएकोमा, यसरी नै देखाउँदै गर्नुहोला है त। त्यति साह्रो च्यातेर देखाउनु पर्छ त अनि एक दुईजना कोमामा गयो होला। धेरै नदेखाउनु, मलाई यहाँ गाह्रो हुन्छ। देख्यो देख्यो भोके रोटी। नमस्कार, म काठमाडौँ नगरपालिका मालपोत कार्यालयको नक्सा पास गर्ने अधिकृत। यो जग्गा अलि अग्लो भागमा छ, मैले पास गरिदिएँ। केटाहरूले जिम गर्दा पाखुराको बोडीको भाग बढ्छ, केटीहरूले जिम गर्दा त तल 20 भाग रोटीको ढिस्का बढ्दो रहेछ। छि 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 छि, देखाएको हो कस्तो क्या, एक दुईजना होइन, सबैले देख्यो। यतिको भिडियो चाहिँ आउनु पर्छ के, न त टिकटक हेरेको मजा आउँदैन यार। देखाउन खोजेको चाहिँ कसलाई होला, तर मैले पनि देखेँ आन्टीको।
अब फन्नी कमेन्टमा जाने भयो बिचरा नानी बाबुहरू। फाइनली हामीले भिडियो भेट्यौँ। फर्स्टमा भिडियो हेरौँ अनि त्यसपछि फन्नी कमेन्ट पढौँ है त।
म खोलौँ कि तपाईँ खोल्ने?
छि, कस्तो कुरो गरेको तिमीले?
मैले घुम्ती भने।
ए, म खोलिदिइहाल्छु नि। अप्ठ्यारो भयो कि?
छैन। अब त सुतौँ न।
मेरो त खुट्टा चढाउने बानी छ, तिमीलाई लात्ता लाग्ने हो कि? म मुनि सुतौँ?
नै, म त एक्लै सुत्दिनँ। उता पनि मम्मीसँग सुत्थेँ, मलाई सु गर्न जान पनि साथी चाहिन्छ।
चकचक नगरिकन सुतौँ ल, फेरि भोलि बिहान मम्मीले गाली गर्नुहुन्छ। उतै सुत्नु भयो मम्मी, ल सुतौँ।
रुको जरा, सबर करो।
मेरो मृत्युको कारण कसैले सोधे टिकटक देखाइदिँदा हुन्छ है साथी। आमा समूहबाट ऋण लिएर फोन किनेको, यही भिडियो हेर्न रहेछ, यही देख्न टिकटक मैले डाउनलोड गरे रहेछु। अरुणिमा लम्साललाई चाहिएको हो, के चाहिएको हो त? फर्स्टमा भिडियो हेरौँ अनि त्यसपछि फन्नी कमेन्ट पढौँ है त।
युएसएमा बस्ने 50 वर्षीय डिभोर्स महिलालाई योग्य पुरुषको आवश्यकता। उहाँलाई चाहिने चाहिँ कस्तो भन्दाखेरि काठमाडौँमा घर भएको, कि त युएसए जान सक्ने योग्यता भएको, अथवा युएसएमा बस्ने बाहुन वा छेत्री केटाको आवश्यकता।
रुको जरा, सबर करो।
पहिले म हजुरबालाई सोधेर खबर गर्छु है। म मुकुन्देलाई बुझी हेर्छु के भन्छ, भएन भने कलौटे जिन्दाबाद। अब 2-4 वर्ष कुरेको भए त वृद्ध भत्ता नै आउँथ्यो त। डिभोर्सको नि कत्रो डिमान्ड हो। 50 वर्ष भनेपछि भर्खरकी रहेछन् त तरुनी। हाम्रा बा मान्छन् कि सोध्छु है म। भिडियो मन पर्यो भने फलो लाइक गर्न नबिर्सिनु होला है त।
पेन्टी हेरेर भन्दा नि कमेन्ट पढेर मरे म त हौ। कस्तो कमेन्ट गर्नुभएको रहेछ त। फर्स्टमा भिडियो हेरौँ अनि त्यसपछि फन्नी कमेन्ट पढौँ है त।
99मा यस्तो दामी दामी पुतली पेन्टी तपाईहरुले पाउन सक्नुहुन्छ। कलर डिजाइनदेखि लिएर सबै थोक हामीसित सब अभाइलेबल छ। तपाईहरुले हामीलाई डिएम गर्न सक्नुहुन्छ। दामी छ है, क्वालिटी चाहिँ एकदमै भाइरल। यो पुतली पेन्टी एकदमै राम्रो छ। Thank you.
रुको जरा, सबर करो।
यो लगायो भने झुल्किनु पर्दैन गर्मीमा लामखुट्टेको लागि। यो मुखमा लाउने मास्क हो कि कहाँ लाउने हो? तपाईले एकचोटि लगाएर देखाउनु कस्तो देखिन्छ, अनि मन पर्यो भने 6 पिस लिन्छु है। यो खासमा के छोप्न लगाउने हो भने नबुझेको। पुतली छोप्ने पुतली नै आएछ। भिडियो मन पर्यो भने लाइक फलो गर्न नबिर्सिनु होला है त। गाइज फर्स्टमा यो दिदीको भिडियो हेरौँ अनि त्यसपछि फन्नी कमेन्ट पढौँ है त।
काम गर्ने बेला यसरी चाक फर्काइदिने र बाटोमा हिँड्ने बेला त्यो ढाड फर्काइदिने मान्छे मलाई पिटिकै मन पर्दैन साथीहरू। ए
रुको जरा, सबर करो।
ला त्यहाँ त पुवानलाई पो पर्यो हो त। होइन त्यत्रो कत्रो दुलो छ र हैट। आफू निस्केको ठाउँलाई त्यस्तो गर्नु हुँदैन है, पाप लाग्छ। गुन्यो फर्काएर औँला हाल्नु न बरु। त्यो औँलाले अलि भेट्दैन, एउटा अलि लामो घोचो कोचार्देऊ गानी। भरुवा बन्दुकले त्यसरी नहानु है, ठाउँमै जालिनामा। गाइजहरू फर्स्टमा गङ्गु दिदीको भिडियो हेरौँ अनि त्यसपछि फन्नी कमेन्ट पढौँ है त।
यो कसैमाथि झट्टै विश्वास गर्ने मेरो बानी पक्कै पनि छोड्नेछु। समय लाग्न सक्छ, तर यो मनमा लेखिएको तिम्रो नाम अवश्य मेट्नेछु, बुझिराख।
रुको जरा, सबर करो।
कालो दाग छिट्टै सेतो होस् भगवान, नदेखाऊ है अब कसैलाई नि। मनमा लागेको त मेट्छ, त्यो तर लागेको कसरी मेट्छ? तिमी कसैलाई भरोसा नगर बहिनी, फेरि अर्को काण्ड आउला।
कालो दाग मेटियो भने पनि फेरि प्रमाण नदेखाई कसैले पत्याउनेवाला छैनन्।
घर छाड्छु बरु कमेन्ट पढ्न छाड्दिनँ। फर्स्टमा यो भिडियो हेरौँ अनि त्यसपछि सबै मिलेर फन्नी कमेन्ट पढौँ है त।
गरिबले कालो दिल पठाउनुस्, धनीले पैसा पठाउनुस् है, किनभने म नि गरिब हो नि त। त्यसैले यसो 2-4 हजार रुपियाँ पठाउनुस्, साँझ यसो छ्याङ र मासु खानुहुन्छ है। अब के गर्नु साथीहरू, गरिब परियो नि त, गरिब परियो, एकदम गरिब छु साथीहरू। म अहिले माग्ने भइसकेको छु। त्यही पनि बाटोमा हिँड्दाखेरि दुई चारजनाले माग्ने भनेर मलाई भन्छन् होला, तिनलाई मैले भस्काइदिन्छु होला।
रुको जरा, सबर करो।
हाम्रो गाउँमा एकजना यस्तै झुट बोल्थ्यो, चाकको क्यान्सर भएर मर्यो। गरिब भएर होला आधा दुध देखिने कपडा लगाएको। आमा समूहबाट ऋण मागेर किनेको मोबाइल यही देख्नलाई रहेछ। तिमी भस्काउने हो कि अरूले भस्काउने हो त्यो त त्यति बेला नै थाहा हुन्छ।